आफ्नै देशमा फुटबलको भविष्य अन्यलमा छ, मैदान सुनसान छ, तर त्यही नेपालका दुई छोरीले विदेशी भूमिमा यस्तो जादु देखाइरहेको छन् कि नेपालको नाम गुन्जिरहेको छ। आखिर को हुन् त ती दुई खेलाडी र किन आज हरेक नेपाली उनीहरूलाई सलाम गरिरहेको छन्? अन्तिमसम्म हेर्नुहोस्। नेपालमा फुटबलको अवस्था कसैबाट लुकेको छैन। प्रतियोगिता कम छन्, अवसर सीमितमा छन् अनि धेरै प्रतिभाशाली खेलाडी आफ्नो भविष्यको खोजीमा विदेशिन बाध्य भएका छन्। तर यही कठिन परिस्थितिबीच नेपाली महिला फुटबलका दुई चम्किला नाम रेखा पौडेल र प्रीति राईले कम्बोडियाको मैदानमा आफ्नो खेल कौशलबाट नेपाललाई चिनाइरहेको छन्। उनीहरू केवल क्लबका लागि खेलिरहेका छैनन्, उनीहरूले प्रत्येक पास, प्रत्येक गोल, प्रत्येक उत्कृष्ट प्रदर्शनसँगै नेपालको झन्डा पनि उचालिरहेको छन्। नेपालमा खेल नहुँदा धेरै खेलाडीको करियर अन्यलमा रोकिएको छ, तर रेखा र प्रीतिले हार मानेनन्। अवसर जहाँ भेटियो त्यहीँ आफ्नो प्रतिभा देखाए। आज कम्बोडियाका समर्थकहरूले पनि उनीहरूको खेलको प्रशंसा गरिरहेको छन् र नेपालीहरू गर्वले उनीहरूको प्रदर्शन हेरिरहेका छन्। यही त हो साँचो खेलाडीको परिचय। देशले अवसर नदिए पनि आफ्नो मेहनतले देशको नाम उज्यालो बनाउनु। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यदि नेपालमै नियमित लिग, राम्रो व्यवस्थापन र खेल्ने वातावरण भएको भए आज यस्ता रेखा पौडेल र कति प्रीति राई जन्मिने थिए। हाम्रो प्रतिभा कमजोर छैन, कमजोर त केवल प्रणाली हो। तर जे भए पनि यी दुई छोरीले संसारलाई एउटा सन्देश दिएका छन्। नेपाली खेलाडीलाई अवसर दिनुहोस्, उनीहरूले विश्वमै आफ्नो पहिचान बनाउन सक्छ। आज हामी गर्वका साथ भन्न सक्छौँ, रेखा पौडेल र प्रीति राई, तपाईँहरू केवल फुटबल खेलिरहनु भएको छैन, तपाईँहरू कम्बोडियाको मैदानमा नेपाललाई चिनाइराख्नु भएको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो एकाउन्टलाई फलो गर्नुहोला, साथीमा सेयर गर्नुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।